हेलो गाइज, हामी जाँदैछौँ शैक्षिक भ्रमण वा एजुकेसनल टुर 2082बाट हामी जाँदैछौँ 4-5 दिनको यात्रामा हामी जाँदैछौँ गाइजहरू। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ भेलीको पुलमा है। हामी चाहिँ यहाँ अहिले भेरीको पुलतिर हामी आइपुग्यौँ गाइज। हेर्नुहोस्, यहाँ भेरीको पुलतिर हामी आइपुगेछौँ। अब त्यसपछि हाम्रो यात्रा, हामी यो यात्रामा आइपुगिसकेपछि यहाँ एउटा बजारमा आइपुगेछौँ। त्यो बजारको नाम छिन्चु बजार हो। हामी चाहिँ अहिले छिन्चु बजारमा आइपुग्यौँ है। छिन्चु बजार, यो बजारको नाम छिन्चु बजार हो। अब यो छिन्चु बजारदेखिबाट अब हाम्रो यात्रा कन्टिन्यू हुँदै जान्छ। अब छिन्चु बजार भइसकेपछि है, अब हामी चाहिँ अब रात पनि परिसकेको छ। हाम्रो यात्रा भइरहने क्रममा रात परिसकेको छ। हामी रातिको समयमा चाहिँ बसमा दोहोरीहरू गाएर, गीतहरू गाएर रमाइलो गऱ्यौँ रातिको समयमा है। रातिको समयमा चाहिँ हामी यस्तै गीतहरू गाउँदै रमाइलो गर्दै मस्तसँग है। एक रात चाहिँ हाम्रो बास यही बसमै हुन्छ है। मस्तसँग सुत्दै नाच्दै गाउँदै हामी बसमै रमाइलो गर्दै हामी यात्राको क्रममा जान्छौँ है। अब हामी चाहिँ यही बसमा रमाइलो गर्छौँ, सुत्छौँ एक रात है, अनि रमाइलो गर्छौँ, दोहोरीहरू गाउँदै नाच्दै है, कराउँदै हामी एक रात चाहिँ यही बसमै रमाइलो गर्दै हामी यात्राको क्रममा पोखरा, सबैभन्दा फर्स्ट पोखरामा हामी जान्छौँ। बिहान हामी बिहानै पोखरामा पुग्छौँ रातभरि है। हामी यस्तै रमाइलो गर्दै हामी चाहिँ पोखरातिर पुग्छौँ। हामी पोखरातिर पुग्छौँ रातभरि यस्तै रमाइलो गर्दै। सुरुमै हामी पोखरामा बिहानै पोखरामा पुगेर एउटा होटलमा चाहिँ हामी यसो फ्रेस हुन्छौँ है, मुखसुख धुने सबै कुरा है हुन्छ नि, मुखसुख धुने, फ्रेस हुने, दाँत माझ्ने सबै कुरा हुन्छ बिहानको मर्निङ टाइममा। हामी बसको यात्रापछि दाङमा हामी खाना खायौँ रातिमा है। त्यसपछि फेरि पनि बसमै यात्रा सुरु गऱ्यौँ। गुड मर्निङ गाइस। बसमा रातभरि रमाइलो गर्दा गर्दै बिहान भइसकेको छ। यो बिहान पोखरा है, पोखरामा आइपुग्यौँ बिहान। बसमै चाहिँ हामी रातभरि रमाइलो गर्दा गर्दै हामी पोखरामा आइपुग्यौँ बिहानको समयमा। हेर्न सक्नुहुन्छ, यो हो पोखराको भ्यू है। यो चाहिँ हो पोखराको भ्यू हो। हामी रातभरिको बसको यात्राको क्रममा हामी यहाँ यात्राबाट हामी पोखरामा आइपुग्यौँ बिहानको समयमा है। यो चाहिँ हामी पोखरा हामी बसको रातभरिको यात्रामा है हामी यो होटलमा यसो फ्रेस हुनको लागि झऱ्यौँ।
हेर्नुहोस्।
यो होटल कस्तुरी भन्ने होटल हो। यो होटलमा हामी चाहिँ फ्रेस हुन्छौँ मर्निङ टाइममा है। हामी यो होटलमा झऱ्यौँ। रातभरिको यात्राको क्रममा हामी यो कस्तुरी होटल, पोखराको कस्तुरी होटल भन्नेमा हामी फ्रेस हुन झऱ्यौँ। हेर्न सक्नुहुन्छ गाइज, यो हो पोखराको भ्यू, हिमाल, अन्नपूर्ण हिमाल। हेर्नुहोस् गाइज, पोखराको अन्नपूर्ण हिमाल। अब फेरि पनि हामी पोखराको पुम्दीकोट भन्ने स्थानमा हामी जान लाग्यौँ। पुम्दीकोट भन्ने ठाउँमा हामी फेरि पनि जान लाग्यौँ। हाम्रो यात्रा अब यहीँबाट फेरि पुम्दीकोट, पोखराको पुम्दीकोट भन्ने ठाउँमा अब फेरि हाम्रो यात्रा हामी जान लाग्यौँ। यस यात्रामा हामी यस पोखराको पुम्दीकोट भन्ने ठाउँमा पुग्यौँ। हेर्नुहोस्, पुम्दीकोट भन्ने ठाउँमा कति राम्रो भगवान शिवको मूर्ति। हेर्नुहोस्, यो चाहिँ पोखराको पुम्दीकोटको दृश्य हो। कस्तो लाग्यो गाइज? तपाईहरुलाई राम्रो लाग्यो भने कमेन्टमा यस भन्नुहोस् गाइज, कस्तो लाग्यो। यो हो पोखराको पुम्दीकोटको एकदम राम्रो दृश्य। हेर्नुहोस् गाइज, यो चाहिँ पोखरा पुम्दीकोटको दृश्य हो गाइज। हेर्नुहोस्, यस्तो छ दृश्य, पुम्दीकोट भन्नेको दृश्य, पुम्दीकोट, पोखराको पुम्दीकोटको दृश्य। हेर्नुहोस्, हर हर महादेव कमेन्टमा सबैजनाले हर हर महादेव भनेर लेखौँ है गाइज। सबैजनाले हर हर महादेव लेखौँ, सबैजनाले नबिर्सेर हर हर महादेव लेखौँ गाइज कमेन्टमा। हेर्नुहोस्, यो दृश्य पोखराको पुम्दीकोटको दृश्य हो। हेर्नुहोस्, एकदम राम्रो दृश्य छ। हेर्नुहोस्, पोखलाको पुम्दीकोटको भगवान शिवको मूर्ति भएको हेर्नुहोस्।
जुत्ता चप्पल खोलेर मात्रै माथि।
अब चाहिँ हामी पोखलाको पुम्दीकोटमा सबै ठाउँमा घुमिसकेपछि अब हामी यस बसमा फेरि चढ्न आयौँ। बसमा चढेर फेरि हाम्रो यात्रा सुरु हुन्छ। अब हामी यहाँ बसमा चढ्यौँ। अब हामी पोखलाको फेवाताल, अब हामी फेवातालमा आयौँ। हेर्नुहोस्, अब यो फेवातालमा अब डुङ्गा चाहिँ चढ्छौँ, हामी डुङ्गा चढ्छौँ। यहाँ फेवातालमा आयौँ हामी। अब हामी चाहिँ यो यस फेवातालमा डुङ्गा चढेर है, अब यो एउटा मन्दिरमा जान्छौँ हामी।
मन्दिरलाई चाहिँ ताल बालाही मन्दिर भन्छ होला। हो, त्यो ताल बालाही मन्दिरमा हामी जान्छौँ, दर्शन गर्छौँ फेवातालमा डुङ्गा चढेर। अब हामी डुङ्गा चढ्छौँ है गाइज। हेर्नुहोस् गाइज, कति रमाइलो डुङ्गा चढ्दाखेरि। मैले पहिलोचोटि होला यहाँ डुङ्गा चढेको, खासमा पोखराको यो फेवातालमा आएर यस्तै डुङ्गा चढे गाइज। कति रमाइलो, आहा सर डुङ्गा चढ्न पाइयो यो फेवातालमा।
मान्छे त चिनिन्छ। साँच्चीकै मान्छे त कहाँबाट चिनिनु? यतिको त म मध्य अफ्रिकामा गए पनि हुन्छ।
गाइज अब यो फेवातालको डुङ्गा चढेर पनि भ्याइयो। अब गाइज अब हामी चाहिँ हिँड्यौँ है, बसमा हिँड्यौँ गाइज। अब फेरि पुनः यात्रामा हामी जान लाग्यौँ गाइज। अब चाहिँ हामी लाग्यौँ गुप्तेश्वर महादेवको गुफातर्फ हामी लाग्यौँ।
हेर्नुहोस् गाइस, वाह कि गुप्तेश्वर महादेव को यो गुफा त कति अन्धकार यस्तो गुफा। हेर्नुहोस् गाइस, गुप्तेश्वर महादेवको गुफा हेर्नुहोस् गाइस, यति डर लाग्दो छ गुफा, गुप्तेश्वर महादेवको गुफा। अब यहाँ चाहिँ यो मोबाइल लिएर फोटो खिच्ने यता भिडियो बनाउन अलि निषेध गरिएको छ, फोटो खिच्न पाइन्न भनेर यसो निषेध गरिएको छ। त्यो कारणले मैले अलिअलि मात्रै भिडियो खिचेको छु। यो गुप्तेश्वर महादेवको गुफाको भिडियो चाहिँ अलिअलि मात्रै खिचेको छु, अलिअलि मात्रै देखाउन सफल भए, नत्र भने यहाँ खास चाहिँ भिडियो खिच्न पाइँदो रहेछ है, भिडियो खिच्न निषेध गरिएको रहेछ, पाइँदो रहेछ। त्यो कारणले गर्दा मैले अलिअलि मात्रै भिडियो खिचेर तपाईँहरूलाई देखाउन सफल भएँ है, अलिअलि मात्रै हल्का हल्का। हेर्नुहोस् गुप्तेश्वर महादेवको गुफा, पुरा गुफा हेर्नुहोस् गाइज, खास चाहिँ यहाँ पाइँदो रहेछ गाइज। हेर्नुहोस् गुप्तेश्वर महादेवको गुफा। हेर्नुहोस् गाइज, गुप्तेश्वर महादेवको मन्दिर ऊ त्यहाँ हेर्नुहोस्, झरना आएको, कसरी झरना हेर्नुहोस्, हेर्नुहोस् गाइज। गाइज अब गुप्तेश्वर महादेवको गुफा हेरेर अब हामी बाहिर गयौँ। अब गुप्तेश्वर महादेवको गुफा हेरिसकेपछि अब हामी चाहिँ यहाँबाट अब होइन, अब हामी चाहिँ डेभिड फल्स जान्छौँ। अब यही गुप्तेश्वर महादेवको गुफा हेरिसकेपछि हामी डेभिड फल्स जान्छौँ है गाइज। डेभिड फल्सबाट यो पानी आएको, अघि नै गुप्तेश्वर महादेवमा भएको झरना त्यही डेभिड फल्सबाट हो क्या आएको। अब हामी त्यही हेर्न जान्छौँ गाइज। अब हामी चाहिँ यहाँबाट चाहिँ अब यसपछि डेभिड फल्समा जान्छौँ है गाइज। त्यो गुप्तेश्वर महादेवमा आएको पानी हो के, त्यो डेभिड फल्सबाट आएको पानी हो के गुप्तेश्वर महादेवमा। अब हामी त्यही हेर्न जान्छौँ गाइज। हेर्नुहोस् गाइज, हो यो चाहिँ डेभिड फल्स भन्ने हो गाइज। हेर्नुहोस् डेभिड फल्स भन्ने ऊ यहाँ यो पानी छ त, हेर्नुहोस् गाइज, यो झरना, यो पानी हो, यो पानी सिधै गुप्तेश्वर महादेवमा जाँदो रहेछ क्या।
गाइज। यो पानी सिधै चाहिँ गुप्तेश्वर महादेवमा जाने पानी होला यो गाइज। हेर्नुहोस्, हो क्या हो होइन, हो क्या, 100% हो क्या गाइज। यो डेभिड फल्सबाट त्यो गुप्तेश्वर महादेवमा गएको पानी यही हो क्या गाइज। हेर्नुहोस्, यो डेभिड फल्स हो। हेर्नुहोस्, यसरी यो छ डेभिड फल्सको यो पानी। हेर्नुहोस् गाइज, यही हो, यही पानी चाहिँ डेभिड फल्समा जान्छ।
पारीबाट राम्रो देखिन्छ भनेको ठाउँ।
ए सरी, यो डेभिड फल्समा भएको पानी चाहिँ गुप्तेश्वर महादेवमा जाने पानी। हेर्नुहोस्, यो पानी गुप्तेश्वर महादेवको गुफामा जान्छ गाइज। हेर्नुहोस्, यही पानी हो गुप्तेश्वर महादेवमा गएको पानी। हेर्नुहोस्, डेभिड फल्स भनी यो। हेर्नुहोस् गाइज। अब चाहिँ हामी विन्ध्यवासिनी मन्दिरमा आयौँ है। गुप्तेश्वर महादेव गयौँ, त्यसपछि डेभिड फल्स, त्यसपछि चाहिँ हामी यहाँ आएर है डेभिड फल्स पछि हामी चाहिँ यता विन्ध्यवासिनी मन्दिरमा आयौँ। अब यहाँ विन्ध्यवासिनी मन्दिरमा दर्शन गर्छौँ है। यो रातिको समयमा चाहिँ रातिको समयमा हामी यस विन्ध्यवासिनी मन्दिरमा आयौँ। हेर्नुहोस् गाइस, हामी चाहिँ विन्ध्यवासिनी मन्दिर पछि हामी एउटा होटलमा है खाना खायौँ, त्यसपछि उतै सुत्यौँ। अब चाहिँ बिहान भयो गाइज है। गुड मर्निङ गाइज। अब हामी फेरि यात्रामा निस्क्यौँ। हेर्नुहोस् गाइज, अब हामी चाहिँ फेरि यात्रामा निस्किएको छौँ गाइज। हेर्नुहोस्, हामी चाहिँ यहाँ तनहुँमा आयौँ, तनहुँ जिल्ला।
अब हामीले यहाँ बस रोकिसकेपछि यहाँ एउटा होटलमा खाना खान्छौँ। खाना खाइसकेपछि हामी चाहिँ मनोकामना माताको दर्शन गर्नको लागि लाइन लाग्छ। अब चाहिँ यहाँ हामी मनोकामना माताको दर्शन गर्नको लागि यहाँ लाइन लाग्छौँ। यति धेरै लाइन छ हेर्नुहोस् गाइस, तलैसम्म छ यो लाइन, यति धेरै। अब हामी यहाँ केही समय लाइन लाग्छौँ। हेर्नुहोस् त गाइस, ऊ त्यो तल त्रिशुली नदी भन्ने छ। यी हेर्नुहोस् केबुल कार, हेर्नुहोस् गाइस, ऊ त्यहाँ हेर्नुहोस्। यसरी हामी चाहिँ अब यहाँ लाइन लाग्दैछौँ हामी। हो, यहाँ केबुल कारमा चढेर सरर ऊ त्यहाँ माथि डाँडामा गएर हामी मनोकामना माताको दर्शन गर्छौँ। हेर्नुहोस् यो चाहिँ त्रिशुली नदी, हेर्नुहोस् गाइस, यो चाहिँ त्रिशुली नदी। त्योदेखि यहाँ माथि हेर्नुहोस् तालबाट यी केबुल कार हिँडेको। अब हामी चाहिँ यो लाइन लागिसकेपछि हामी चाहिँ सिधै यो केबुल कारमा चढेर दर्शन गर्न जान्छौँ गाइस मनोकामना माताको। हेर्नुहोस् हामी चाहिँ यहाँ यो लाइन लाग्दैछौँ गाइस, धेरै बेरसम्म लाइन लाग्न पर्ने हुन्छ गाइस। हेर्नुहोस् ऊ त्यहाँ यो त्रिशुली नदी हेर्नुहोस्, हेर्नुहोस् कति धेरै लाइन, यसरी लाइन लागि लागि जानुपर्छ गाइस मनोकामना माताको दर्शन गर्न। हेर्नुहोस् कति धेरै लाइन छ गाइस, एकदम धेरै लाइन छ। पछाडि झन् धेरै लाइन छ। अगाडि हेर्नुहोस् हाम्रो टिम, हेर्नुहोस् हाम्रो टिम यिनीहरू छन्। लाइन लागि लागि यसरी लाइन लाग्नुपर्छ गाइस। माथिदेखि हामी यहाँ तलसम्म आइसक्यौँ। हेर्नुहोस् यसरी लाइन लागि लागि जानुपर्छ केबुल कार चढ्न। हेर्नुहोस् यिनीहरू चाहिँ अगाडि भएका हाम्रो टिम, पछाडि झन् कति कति धेरै छन् टिम। ऊ त्यहाँ हेर्नुहोस्। अब यहाँ हाम्रो सरले केबुल कार चढ्ने टिकट दिँदै हुनुहुन्छ विद्यार्थीहरूलाई। हाम्रो सरले यहाँ केबुल कार चढ्ने टिकट दिँदै हुनुहुन्छ। हेर्नुहोस् केबुल कार चढ्ने टिकट हामी चाहिँ लिँदैछौँ। हाम्रो सरले दिँदै हुनुहुन्छ यहाँ टिकट। अब सरले यहाँ टिकट दिनुभयो होइन, केबुल कार चढ्ने टिकट।
डर लाग्यो मलाई त।
न के भन्छ लाग्नु लागेको
हेर्नुहोस् गाइस, फाइनली म
बाहिर बाहिर खाइन्छ।
ए रेकर्ड गरौँ न, अबे मनलाई भिडियो देखाइदिनु।
पहिलोचोटि मनोकामना माताको दर्शन गर्नको लागि हेर्नुहोस् केबुल कार
कहाँ हो मेरो मोबाइल स्विच अफ भएको?
चढिसके गाइस, केबुल कारमा चढिसके गाइस।
खोला
हेर्नुहोस् पहिलोचोटि, हेर्नुहोस् यसरी तालै तालबाट जाँदो रहेछ केबुल कार।
सिसा छैन।
हेर्नुहोस् गाइस कति रमाइलो।
हेर्न सक्नुहुनेछ हामी चाहिँ यति चोरी चोरी भएर आएका छौँ नि, सक्नुहुनेछ।
हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, पहिलोचोटि म केबुल कारमा चढेको छु गाइस, कति रमाइलो।
गाई
हेर्नुहोस् गाइस, यस्तै तालै तालबाट
यहाँ खोला पनि देख्नुभएको होला,
त्रिशुली नदी नै
त्रिशुली आउँछ, त्रिशुली खोला पनि कहाँ होला?
जान पर्दो रहेछ गाइस।
त्रिशुली नदी।
केबुल कार आएको देखायो कि माथिबाट सर
म केबुल कारमा चढी पनि सकेको छु गाइस।
यस्तो उ त्यो उसमा मात्रै खम्बा खम्बा भएको ठाउँमा मात्रै हो कि अलिकति मात्रै।
हेर्नुहोस्
राम्रै बनाऊ,
तर कान चाहिँ खतरा हुने रहेछ है।
है,
राम्रो भिडियो बनाउन
कान बन्द हुँदो रहेछ कि, बन्द हुनु खोज्दो रहेछ कि।
हेर्नुहोस् गाइस,
बनाउनु जस्तो चाहिन्छ
केबुल कारमा
आफै बनाउनु।
एकदम आनन्द आउँदो रहेछ गाइस।
माथिबाट आउँदा चाहिँ छिटो हुन्छ अरे।
हेर्नुहोस् केबुल कारमा अलिअलि कान थुन्ने जस्तो हुँदो रहेछ केबुल कारमा।
भिडियो बनाऊ है। कति खतरा
केबुल कारमा चाहिँ अलिअलि कान थुन्ने जस्तो हुँदो रहेछ, महसुस
हाम्रो उयो पछाडि भाइ राम्रै बनाउँछ तिनीहरू
देखाउनु माथिबाट आइरह नि त।
हुँदो रहेछ गाइज। नत्र त मजै आउँदो रहेछ गाइज, रमाइलो हुँदो रहेछ। यी हेर्नुहोस् यस्तै तालै तालबाट ऊ माथि डाँडामा
आउन त
त्रिशुली खोला
मन्दिरमा हामी जाँदैछौँ केबुल कार चढेर। हेर्नुहोस् केबुल कार चढेर हामी माथि मन्दिरमा जाँदैछौँ। हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, यो केबुल कारमा चढेको छौँ हामी। यो तालै तालबाट हेर्नुहोस् केबुल कार चढेर गयौँ।
धन्य धानेकै छ यार, यत्रो बाटोहरू पनि।
अहिले लाइट बन्द हुने बेला मान्छे मर्थ्यो अरे त्यही। हिँडेर पनि जाने रहेछ त भाइ। यता त लाग्दैन अब।
कति मिनट लाग्दो रहेछ हेरेन है।
धेरै चाहिँ
सुरुबाट हो त्यो भिडियो।
मैले बसी बसेर मेरो बसी।
जिन्दगीकै पहिलोचोटि श्रिङ्ग बनाइदियो त।
गाइज, यहाँ चाहिँ मनोकामना माताको दर्शन गर्न जाने केबुल कारबाट त्यस्तै 10 मिनट जति लाग्दो रहेछ के गाइज। हेर्नुहोस्, फाइनली गाइज म चाहिँ केबुल कार चढेर मनोकामना माताको दर्शन गर्न मन्दिरमा आएँ। हेर्नुहोस्, केबुल कार चढेर आएँ। फाइनली गाइज, यो मनोकामना माताको मन्दिर मनोकामना आएँ। हेर्नुहोस् गाइज, मनोकामना माताको मन्दिर हेर्नुहोस्। अब यो मन्दिरमा दर्शन गर्छु गाइज। अब हामी दर्शन गर्नको लागि आयौँ यो मनोकामना माताको मन्दिरमा। हेर्नुहोस्, यहाँ मानिसहरू नाचिरहेका छन् भजनमा। मनोकामनामा चाहिँ यस्तो पलेवा रहेछन् गाइज। हेर्नुहोस् पलेवाहरू, हेर्नुहोस् पलेवाहरू रहेछन्। अब हामी यहाँ मनोकामना माताकोमा फोटो खिच्छौँ, हामी दर्शन गर्छौँ अनि हामी यहाँबाट जान्छौँ फेरि है यात्रामा। हेर्नुहोस् चराइ चरा रहेछन् गाइज। हेर्नुहोस् चराहरू सब परेवाहरू मात्र हेर्नुहोस् गाइज। अब म यहाँ मनोकामनाको चिनो बनाउँछु फोटो खिचेर। हेर्नुहोस् यहाँ चाहिँ मैले फोटो खिचेर मनोकामनाको चिनो लिएर जान्छु घर। सरहरू नाच्नु भएको छ हेर्नुहोस् गाइज, हाम्रो सरहरू नाच्नु भएको छ हेर्नुहोस्। चराहरू रहेछन्, परेवाहरू हेर्नुहोस् गाइज।
हेर्नुहोस्, धेरै भिडहरू रहेछ, हेर्नुहोस् धेरै मानिसहरू रहेछ, बहुत भिड रहेछ। हेर्नुहोस् मनोकामना माताको दर्शन गर्न आउने मानिसहरूको भिड। अब हामी मनोकामना माताको दर्शन गरिसकेपछि अब हामी लाग्यौँ यात्रामा। अब हामी मनोकामना माताको दर्शन गरेर हामी फेरि केबुल कार चढेर हामी जान्छौँ अनि फेरि यात्रामा जान्छौँ। गाइज हेर्नुहोस्, अब हामी जान लाग्यौँ मनोकामना माताको दर्शन गरेर हामी फर्क्यौँ।
La
गाइज हामी चाहिँ मनोकामना माताको दर्शन गरेर बेलुका राति चाहिँ हामी यहाँ चितवनको एउटा होटलमा, चितवनको होटलमा चाहिँ हामीले खाना खान आयौँ। चितवनको होटल, यो चाहिँ चितवन हो गाइज। यो चितवनको एउटा होटलमा खाना खाएर आजको रात यही होटलमा हामी सुत्छौँ आजको रात है। यही होटलमा हामी चाहिँ खाना खान्छौँ, यहीँ सुत्छौँ। यो चितवनको होटलमा आयौँ हामी। गुड मर्निङ गाइज, हामी चाहिँ बिहानै चाहिँ हामी यहाँ सिजी टेम्पलमा आयौँ। हामी चाहिँ बिहान यहाँ सिजी टेम्पलमा आयौँ गाइज। बिहान बिहानै हामी चाहिँ सिजी टेम्पलमा आयौँ गाइज।
हामी अहिले बुद्ध जन्मेको ठाउँ लुम्बिनीमै छौँ। यो बुद्ध भगवानको मन्दिर।